हेलो नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अहिले चाहिँ हामी दमौलीको लागि हिँडेका छौँ। अनि यहाँ हेर्नु न, यिनीहरूलाई भोक लागेर रोप्दै छ बिचराहरू होइन। अब यो दुध पनि फाट्यो अनि अब यिनीहरूलाई अब केही न केही किनेर खुवाउनुपर्छ। कहाँ कहाँ चढाएको छैन हेर्नु न। अहिले चाहिँ बिहानको 5 बजिरहेको छ। आऊ खैरे आऊ, अब गाडी स्टार्ट गरेर हामी पनि हिँड्छौँ। अहिले हामी दमौली बजारमा छौँ अनि यिनीहरू आएर यस्तै सुतेछन् के, हात पनि चलाउन नमिल्ने गरी। दमौली बजारबाट अलिकति अगाडि आएर अनि हामी लेफ्ट लागेर माथि चढिरहेका छौँ। दमौली बजार चाहिँ ऊ त्यहाँ देखिरहेछ है। कति माथि गइन्छ र? नै। एकदम एमा है भनेको। दुम्सी चोक। त्यो रहेछ क्या दुम्सीको मूर्ति। माथि जाने हो अब। समीर पनि पछि पछि आइसके। ल दुम्सी चौरभन्दा अलिकति माथि चाहिँ हामी यो फ्याक्ट्री, प्लाइवुड फ्याक्ट्री रहेछ होइन। यहाँ चाहिँ अब माल झार्नलाई आएको, एउटा गाडी झरी पनि रहेको छ। अनि यिनीहरूको लागि मैले यो आइस जमेर रहेछ क्या दुध होइन। अनि हल्का पानी तताएर हल्का मनतातो मात्रै गराएर यो आइस मेल्ट गर्न राखेको छु। अब खुवाउनु पऱ्यो नि होइन फ्यामिली मेम्बरहरूलाई त। चकचक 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 गर्छन्, अति चकचके रहेछ नि यार। ल दुम्सी चौरभन्दा अलिकति माथि चाहिँ हामी यो फ्याक्ट्री, प्लाइवुड फ्याक्ट्री रहेछ होइन। यहाँ चाहिँ अब माल झार्नलाई आएको, एउटा गाडी झरी पनि रहेको छ। अनि यिनीहरूको लागि मैले यो आइस जमेर रहेछ क्या दुध होइन। अनि हल्का पानी तताएर हल्का मनतातो मात्रै गराएर यो आइस मेल्ट गर्न राखेको छु। अब खुवाउनु पऱ्यो नि होइन फ्यामिली मेम्बरहरूलाई त। चकचक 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 गर्छन्, अति चकचके रहेछ नि यार। सो साथीहरू, अहिले चाहिँ हामी यो दमौलीभन्दा अलिकति माथि छौँ होइन, खाली गरेर झरिरहेका छौँ। अनि अब काली यहाँ छिन्, खैरी यहाँ छन्, सुतिरहेछन्। काली चाहिँ यो डब्बामा बस्न नमानेर बाहिर हेर्ने गरे के।
यिनी चाहिँ मसँग बसिरहेछन्। अरू त अब हामी फेरि फर्केर पोखराभन्दा माथि 15-20 किलोमिटर माथि जाँदैछौँ। फेरि पनि अब लोकल हान्नको लागि यही गुलिया चाहिँ छ होइन। अब यो बर्खा सिजन पनि आउनु थालिसकेको छ, अब दौडिनु पऱ्यो नि त सरसराएर। अब बर्खामा उभिनुपर्छ नि त त्यो, अब पाएको माल छोड्नुहुन्न सिजनको बेलामा, बरु घुम्छन् यिनीहरू पनि हामीसँगै। यिनीहरूलाई हेर्नु न कहाँ सुतेछन्। अहिले हामी पोखरामा पुगिसकेका छौँ। कस्तो अप्ठ्यारो तरिकाले सुतेको, यहाँ सुत्यो हुन्थ्यो नि। सुशीललाई कस्तो लागिरहेछ सुताइ कुकुरहरूको?
युनिक छ। यस्तो कोही सोध्छ।
हामी त यहाँ अटाइन्न क्यारे, हामी त सुतिन्न त्यहाँ। यिनीहरू अटाएन, एउटा उता सिसामा अडाइस लाएर। ल फेरि पनि भोलि भेटौँला है त। सो गुड मर्निङ सबैजनालाई। अहिले हामी यो सिक्लेस जाने बाटोमा हिँडिरहेछौँ। अब माथिबाट त्यही 17-18 किलोमिटर माथिबाट चाहिँ यो फेरि गुलिया लोड गरेर हामी डुम्रेको लागि हिँड्नेछौँ। यो चाहिँ लोकल ट्रिप हो। अनि यहाँ हेर्नु न हाम्रो लाला बालाहरूलाई दुःख दिएर हैरान छ यार। अहिलेको भिडियोहरू त यिनीहरूले गर्दा माथि टायर हेर्नु न। अहिलेको भ्लग त यो यिनीहरूले गर्दाखेरि बनाउनै सकेन केही पनि, यिनीहरू केयर गर्दा गर्दा। देखिन्न त गाडी हो दाइ
के हुँदो रहेछ?
के? यिनीहरूलाई हेर्नु न, यस्तो मिली मिली सुतिरहेछन् नि, यस्तो क्युट देखिरहेछन्, हैरान पारेछन् फेरि। क्युट मात्रै हो देखिने है, कहिले घर लैजाम भएन ल। अब फेरि यहीँको यहीँ घुमिरहेछौँ। अब बागलुङबाट लिएर आएको, अनि दमौली पुग्यौँ होइन। अनि आज यो दोस्रो दिन हो कि यिनीहरूको, दोस्रो दिन तेस्रो रात हुन्छ आज हामीसँग भएको।
चेक गराउनु गएको हो, चेक गराउनु गएको हो।
अनि हामी यो सिक्लेस जाने बाटोमा हिँडिरहेछौँ अहिले। केही पनि पाउँदैन गरे कि उता दोकानहरू छैन अरे। अब यिनीहरूलाई केही दोकान सोकान भेट्यो भने केही लिइदिनु पर्ला, पाउरोटीहरू यताउता। दुध भात पनि नखाने हो यिनीहरूले त। हिजो मासु भात खुवाइदिएको हा हा गर्दै खाएको थियो क्या, पिरो कहिले नखाएको होला। अहिले हामीले यहाँ खाना पकाएर खाइरहेछौँ होइन। अनि एकैछिन बाहिर छोडिदिउँ भनेको सोल्टीहरूलाई, गाडी मुनि गएर सुतेछन् मस्त।
गर्दैन ग्यास बन्द गर्नु।
ऊ त्यहाँ गाडीहरू लोड भइरहेछ फेरि उता।
त्यसकै पात हाल्ने अहिले।
हजुर, झुस झुसले ट्याक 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 हाल्नु।
बापरे बाप बापरे, पहिलोचोटि हान्ने भने त धरत्तै मुत्लै जस्तो गर्दो रहेछ त यहाँ। अहिले त यो सुन्निएर तात्यो के, तातिसक्यो पोले जस्तो लाग्यो।
तातिको खुन खेलाइदिन्छ, त्यो जमेको खुन छ नि त्यो खेलाइदिन्छ। ए अलिक तलको त्यहाँ।
ल भर्खरै अहिले हामी खाना खाएर हिँडेको, अब पप्पीहरूले पनि खाना खाइसक्यो।
ए बामा, यो सागर सुन्नुभयो भने के भन्नुहुन्छ यहाँ?
अब पानीको खोजीमा हामी तिनजना दाजुभाइहरू हिँडिरहेछौँ।
कानको निचेमा लिन्छु नि अहिले, हस्तना बोलिरहेको
केटीसँग बोल्ने स्किल्स त खतरा रहेछ नि त यिनको फेरि।
आज त मेरो सारूले त पुरा कुखुराको मासु लिएर फ्राई गर्नुभएछ कुखुरा मासुसँग त।
ल है साथीहरू, अहिले चाहिँ हामी यहाँ माथिबाट लोड गरेर हिँडिरहेका छौँ। अब एउटा मात्रै गाडी बाँकी छ, अब तल गएर बस्ने हो। लोड हुन बाँकी छ एउटा गाडी, अब एउटा मात्रै गाडी बाँकी छ माथि, त्यो गाडी चाहिँ लोड हुँदैछ। अनि हामी सबै 7वटा गाडी चाहिँ झरिसकेका छौँ। अब यस्तो पुरै जताततै यस्तो झ्याल लगाएको छौँ क्या, यिनीहरू हाम नफालुन् भनेर। यिनीहरूले नि अहिले लास्टै डिस्टर्ब गर्यो कि ब्लगहरू यताउता बनाउनलाई हेर्नु पऱ्यो होइन, कता कता दौडिन्छ केही होला कि भन्नु पऱ्यो। घर त सेफ एन्ड साउन्ड पुऱ्याउनु पऱ्यो नि यिनीहरूलाई। अब अहिले चाहिँ हामी पुरै 8वटा गाडी चाहिँ लाइन लाएर हिँडिरहेका छौँ। अब जाने हामी डुम्रे, यो सिक्ले जाने बाटो अलि माथिबाट एउटा हाइड्रो वरिपरि रहेछ क्या, त्यहाँ त्यतै नजिक नजिकबाट चाहिँ हामीले यो गुलिया लोड गरेका छौँ डुम्रेको लागि। यो लोकल ट्रिप हो हाम्रो यो। अब हेरौँ घर कहिले पुगिन्छ। लमजुङ भयो भने फेरि लमजुङ पनि पसिन्छ, अब भएन भने चाहिँ सरासर नै गइन्छ। Let's see के हुन्छ, सब भाग्यको कुरा हो क्या। सी अब यो बाटोमा चाहिँ हामी हिँडिरहेछौँ। यस पोलको लाइटहरू चाहिँ उज्यालो रहेछ क्या, पछाडि समीर भाइ आइरहेछन्। साथीहरू अहिले चाहिँ हामी यहाँ डुम्रेमा छौँ होइन। एकैचोटि 4वटा गाडी खाली भइरहेछ। हुन त अब यो गाडी खाली भइरहेको छैन, 3वटा गाडी भइरहेको छ, तर लाइनमा चाहिँ 4वटा लागेको छ। अब हाम्रो गाडी चाहिँ अलमोस्ट खाली हुन लागिसकेको छ। दो हामी लास्टमा आए पनि है। म त यहीँ आएपछि निन्द्रा खुल्यो क्या मेरो त। यो भाइलाई हेर्नु न कहाँ कस्तो अडिन्छ यो यार। अब अहिले चाहिँ हाम्रो माल खाली भइसकेको छ साथीहरू। अनि यिनीहरूले मेरो एउटा चार्जर चाहिँ ढुस हानिदिइसकेको टोकेर है, के के टोकेर भ्याउने हो अझै चप्पल वप्पल घर गएपछि होइन यिनीहरूलाई। अनि साथीहरू अब हाम्रो चाहिँ माल खाली भइसकेको छ। अनि यसपालिको भ्लग तान र तुन के के भयो के के भयो कि यो अब पप्पीहरूले गर्दा पनि अलिअलि यस्तै भयो। अनि लखराङ लखराङ के भयो के भयो यो भ्लग। सो अब नेक्स्ट भ्लगदेखि चाहिँ अलिकति मोर प्रिसाइज भएर चाहिँ भ्लग गराउँछु। आफैलाई चित्त बुझिराखेन यसपालिको। अनि अहिले चाहिँ हामी डुम्रेमा छौँ। गाडीहरू चाहिँ सबै खाली भइसकेको छ। अब घर गइन्छ कि अब लमजुङतिरबाट अरू हुन त लमजुङमै छौँ, बेसी सहरतिरबाट केही हुन्छ कि भयो भने त अब राम्रै हो होइन, किनकि अब तेल त छ नि त अझै पनि होइन। अब त्यही आधीभन्दा माथि तेल छ। अनि केही सामान पायो भने खत्रै बचत हुन्छ क्या पैसा चाहिँ। बचतको भिडियो पनि गराउँछु भनेर सोचिरहेको थिएँ अस्ति नै, रुकुमबाट आएपछि त्यस्तै भयो। अब नेक्स्ट आउने दिनमा अवश्य नै गराउँछु, त्यहाँ गराउँछु गराउँछु भन्दा हिँडिहाल्यो, हिसाब गर्छु गराउँछु भन्दाखेरि ठिकै छ। अब नेक्स्ट टाइमदेखि चाहिँ गर्छु। सरी अब यो पहिलाको चाहिँ गर्न सकिएन है त। अहिले चाहिँ हामी डुम्रेमा छौँ। अनि it's been so long, आज चाहिँ 8 दिन भयो घरबाट निस्केको। अनि खै किन किन मलाई चाहिँ यो टिप एकदमै हरेबल लागिरहेछ क्या, like I can't being able to make a vlog होइन, राम्रोसँग भ्लग बनाउन नि के हो के हो थड्किरहेछ दिमाग है। अनि कहाँ हो कहाँ हो भड्किरहेछ कि मन त। कपडाको हालत हेर्नु न, छ्या हुन्छ नि, लाइक नुहाउनु छ, नुहाउनु पाएको छैन। अस्ति एकचोटि त नुहाएको हो कि। अनि आऊ आऊ ऐचरिका मेरो कालु, आऊ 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 तिमी पनि आऊ आऊ आऊ। त्यो आउनै मान्दैन कि फेरि, is so simple होइन। आऊ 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 मेरो सानो आऊ। बस्दा बस्दा बिचराहरूलाई गर्मी लाग्यो होला। सो हामी जहाँ चिया खाइरहेको छौँ उता लानु लाग्यो कि अब एकछिन बसिन्छ है, त्यही भएर अहिले डुम्रेमा छौँ। ओहो पप्पी are loving C ध्वस्त नष्ट छ, लानु पऱ्यो क्या यसलाई। ऊ यहाँ अलि तल चिया खाइरहेको छौँ कि, यहाँ शीतलमा राख्नु पऱ्यो एकछिन यिनीहरूलाई, सो they can play, अलिकति एक्टिभ होस् होइन। खान्छ, गाडीमा सुतेछ, मुतेछ, बाहिर निस्केछ, हगेछ, धन्नले हगिरहेको छैन गाडीमा, भेजा हुन्थ्यो नत्र मुत्न त भयङ्करै मुतेछन्।
सोल्टीहरूले पुरा सिट त जता छोयो त्यतै चिसो, जता छोयो त्यतै चिसो, त्यस्तो गराइदिएछन् मजाले। अब यस्तो चिसो शीतलमा छौँ कि हामी। साथीहरू अहिले चाहिँ हामीले पप्पीलाई गाडीमा राखिसकेका छौँ। अब यहाँ मालको लागि कन्फर्मै भइरहेको छैन, कन्फर्म भएन भने चाहिँ हामी गोली ब्याक टु भैरवा। अब कन्फर्म भइहाल्यो भने फेरि दुई दिन त्यो लमजुङै भुलिन्छ, के हुन्छ let's see. यहाँ छ हाम्रो समीर भाइको गाडी, यहाँ छन् समीर भाइ, पारा भन्नु न।
अब हामी चाहिँ भैरवाको लागि रेडी। मैले त गाडी स्टार्ट गरिसकेँ हावा घटेर। उता दाइ चाहिँ काठमाडौँ जाने हो, तिरपाल लगाएर जाँदै हुनुहुन्छ। बाइचान्स पानी पर्यो भने हाला नबिजोस् भनेर।
ढाला नभिजोस्,
अब हामी चाहिँ लागि
अब गोला दौडिने हो।
होला हो, अब पाउँदैन हुन लागिसक्यो।
त्यहाँ माथि डढेलो लाग्छ फेरि यस्तो खतरा।
निको पर्सि भयो हामी त।
निको पर्सि भयो।
पर्सि त स्योर हो, पर्सि स्योर होइन, पर्सि पनि धर्मर हो।
ल साथीहरू आज चाहिँ हाम्रो यो डुम्रेमै बास हुने भयो। अब भोलि छोडेर पर्सि चाहिँ खुदीबाट ब्याकलोड पाइएको छ, ब्याक टु भइरहेको लागि। घर गएर नि काम छैन है, गाडी बनाउनु छ, अलिअलि पैसा भयो भने उठ्छ। सो हामी चाहिँ अब यहीँ चिया खाएको ठाउँमै खाना बनाउनु भनेर यहीँ बस्छौँ। अनि भोलिको दिन यत्तिकै हल्लिएर गइन्छ, पर्सि चाहिँ लोड गरेर हामी ब्याक टु भैरवा। भोलि पर्सि निको पर्सि चाहिँ खाली गर्नै पुग्छौँ है त। ल आजको लागि भ्लग पनि यति नै गरौँ, धेरै लामो भ्लग पनि भइसकेको छ, कता न कता पुगे जस्तो लाग्छ क्या भ्लगहरू चाहिँ, तर ठिक छ आजको लागि चाहिँ यति। अब भोलि चाहिँ अर्को भ्लगमा फेरि पनि भेटौँला। यति भन्दै म सुनिल पौडेल बिदा हुन चाहन्छु। Thank you, Jay Nepal, नमस्कार।